भुन्टी बनेर भूपेन्द्रको परिवारलाई तह लगाउँछु भन्दाखेरि सुकुमायाको आफ्नै पर्दाफास भएको छ, अर्थात् आफू सुकुमाया हो भन्ने कुरो भूपेन्द्रका परिवारले थाहा पाएका छन्। हो दर्शकबिन, जबकि सुकुमायाले हरेक कुराहरू लुकाएर गरेको थिए र सबै कुराहरू कसैलाई थाहा नदिकन आफू भुन्टी बनेर भूपेन्द्रका परिवारलाई यस्तो सबक सिकाएको थिए कि भूपेन्द्र भने जेल परिसकेको थिए र अब पालो थियो बालकुमारी र भीमको। हो दर्शकबिन, जबकि अब सुकुमायाले बालकुमारी र भीमलाई राम्रो सबक सिकाउनको लागि तयारी गर्दै थिए, तर एकाएक भुन्टी नभएर सुकुमाया हो भन्ने कुरो गाउँमा हल्ला चलिसकेपछि ओखलीले फोन गरेर सुकुमायालाई भनेको थिए, गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ अलिकति सुरक्षित रहनुहोला भनेर भनेको थिए। जब यति भन्दाखेरि यो कुरा गरेको सबै भूपेन्द्रको दाइले सुनेका छन्। जब भूपेन्द्रको दाइले सुनिसकेपछि भुन्टी भने अर्थात् सुकुमाया भने आत्तिएको थिए, आत्तिएर त्यहाँबाट केही नबोलेर निक्लेको थिए। उता भने भुन्टीलाई मास्टरले पढाउनको लागि भुन्टीको म्याडमकै घरमा आएर भुन्टीलाई पढाएका छन् र भुन्टी पनि धेरै खुसी भएका छन्। ओखलेको झन् टोकलेको झन् खुसीले सीमा नै नागेको छ। उता ओखले भने धेरै डराएका छन्। अब मेरो मितिनीज्यूले सोचेको अर्थात् मेरो मितिनीज्यूले बनाएको प्लान सबै चौपट हुन्छ कि भनेर धेरै डराएको थिए र फोन गरेर सबै कुराहरू बताएको थिए। उता गाउँमा सुकुमाया नभई भुन्टी नभई सुकुमायाले भुन्टीको रूप गरेर भूपेन्द्रको परिवारलाई मुद्दा हालेको भन्ने कुरो सबै कुराहरू गाउँमा हल्ला चलेको छ र हल्ला चलेर ओखलीलाई घरमै गएर थर्काएको थिए। तेरो बुढीले यस्तो चर्तीकला गर्दो रहेछ र त यति धेरै धनी भएछस् भन्दै थर्काएको थिए। तर ओखलीले भने यस्तो होइन, तिमीहरूले यस्तो नसोच, मैले यति धेरै दुःख गरेर भैँसी र तरकारी खेती गरेर म यतिको पैसा कमाउने भएको हो भनेर भनेका हुन्छन्। तर उल्टै सबै कुराहरू भूपेन्द्रको परिवारलाई भनिदिन्छु भन्दै धम्काउँदै त्यहाँबाट गएको थिए। तर ओखलीले भने सम्झाइ बुझाइ गर्ने बेलामा नमानेर पैसा दिन तयार भएको थिए। त्यसै बेलामा गाउँका दाइ र त्यो आइमाईको पोइ पनि आएर सबै कुराहरू सम्झाएको थिए। र यता भने सुकुमायाले सबै कुराहरू मिलाउनको लागि अनेक तयारी गर्दै थिए। तर एक्कासी ओखलेको फोन आए लगत्तै सुकुमायाको पनि होस उडेको छ र उता भने भुन्टी धेरै खुसी भएका छन्। जब मास्टरले घरमै आएर पढाएर आफूलाई धेरै माया र केयर गर्ने मान्छेले पढाएको देखिसकेपछि अर्थात् पढाइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र भुन्टीको म्याडम भने खुसी भएका छन्, साथसाथै ओखले पनि धेरै खुसी भएका छन्। टोकलेले यति धेरै खुसी व्यक्त गरेका छन् कि अब एक होइन दुई हुनुपर्छ भन्दै र यता भने सुकुमाया नभई भुन्टी नभई भुन्टीको रूप गरेर गएको सुकुमायालाई भूपेन्द्रका परिवारले थाहा पाएका छन्, अर्थात् भूपेन्द्रको दाइले थाहा पाएका छन्। हो दर्शकबिन, जबकि भुन्टी बनेर त्यहाँ गएको थिए सुकुमाया र भूपेन्द्रको दाइले भने सबै कुरा ओखलीसँग कुरा गरेको सुनिसकेपछि भूपेन्द्रको दाइले भने हेरेको हेरी भएका छन्। हो दर्शकबिन, उता गाउँमा पनि गाउँका आइमाईहरूले ओखलीलाई आएर धम्की दिएका छन्, तेरो बुढी अर्थात् सुकुमायाले उहाँ भुन्टी बनेर गएर भूपेन्द्रको परिवारलाई अनुसार मुद्दा हालेको छ भनेर धम्की दिएका छन् र यो कुरा सबैलाई भनिदिन्छु भन्दै धम्की दिएका छन्। र ओखलीले पैसा दिएर भए पनि यो कुरा नभन्नको लागि पैसा दिन लागेको थिए। त्यसै बेलामा गाउँको दाइ आएर बचाएका हुन्छन् र भनेको हुन्छन्, तपाईँले चिन्ता नगर्नुहोस्, सुकुमाया बहिनीले जे गर्नुहुन्छ राम्रोको लागि गर्नुहुन्छ भनेर सम्झाएका हुन्छन्। र त्यसै बेला त्यो आइमाईको कोही पनि आएर थर्काउँदै घरबाट त्यहाँबाट लिएर गएका हुन्छन् र भनेका हुन्छन् उनको पहिले तपाईँहरू नडराउनुहोस्, यसलाई म केही बोल्न दिँदैन भनेर भनेका हुन्छन्। यता भने सुकुमायाले सबै कुराहरू मिलाउँदै थिए र सुकुमाया घरबाट एकछिन बाहिर निक्लिने बेलामा एक्कासी ओखलीले फोन गरेपछि भुन्टीले सुकुमायाले हतनबत फोन उठाएको थिए। जब फोन उठाइसकेपछि सबै कुराहरू गाउँमा यस्तो हल्ला चलेको छ, तपाईँ भुन्टी बनेर त्यहाँ गएको भन्ने कुरा सबै हल्ला चलिसक्यो भनेर भन्ने बेलामा सुकुमायाले सबै कुराहरू सम्झाएको थिए र त्यहाँ जसले भनेको छ सबै कुराहरू यस्तो होइन भनेर भन्नुहोला भनेर ओखलीलाई सम्झाएको थिए। तर तिनी कुरा सबै कुराहरू भूपेन्द्रको दाइले सुनेका छन्। र उता भने भूमिकाको घर परिवारले यति धेरै दुःख दिएका छन् कि घर बनाउनको लागि बालुवा गिटी ढुङ्गाहरू बोकाएका छन् र यति धेरै यातना दिएको छन् कि पहिला जो भूमिकाले गरेको पाप र भूमिकाले भुन्टीमाथि गरेको अन्याय सबै अहिले आफै भोग्दैछन्। जो जस्तो गर्नु त्यस्तै भोग्नु भने जस्तो पहिला भुन्टीलाई धेरै दुःख दिएको थिए कि भूमिकाले अहिले त्यसैको सजाय भोग्दैछन्। हो दर्शकवृन्द, यता भने भुन्टीलाई मास्टरले राम्रोसँगले पढाएर उनी भने त्यहाँबाट गएका छन् र ओखले भने धेरै खुसी भएको छ। अब मेरो बहिनीलाई उहाँले पढाउँदा पढाउँदै आफूले मन पराएको कुरा सबै बताउनु भयो भने मेरो बहिनीले त्यो पापीलाई बिर्सनेछ र यो यहाँ मास्टरसँग विवाह गर्नलाई तयार हुनेछ भन्दै मनमा नै सोचिराखेको हुन्छन्। र यता भने बालकुमारीले भीमसँग यस्तो कुरा भनेका हुन्छन् कि अब यसलाई खतम गर्नको लागि को मान्छे छ खोज छोरा, पैसा लगाएर भए पनि यो भुन्टीलाई खतम गर्नुपर्छ भनेर भनेका हुन्छन्। तर भीमले भने गाली गरेको हुन्छ, तपाईँले के बोलेको यस्तो, यो कुरा अहिले कसैले सुन्यो भने पहिला पनि त भूपेन्द्र दाईले यस्तै भन्ने बेलामा सबै कुराहरू रेकर्ड गरेर प्रहरी कहाँ पुगेको छन्। भूपेन्द्र दाई भने अहिले तपाईँले पनि यस्तो बोल्दाखेरि तपाईँ पनि अहिले जेल जानु पर्ला, यस्तो नबोल्नुहोस् भनेर भीमले सम्झाएको हुन्छ। र बालकुमारीले भने अब म के गरौँ त, मैले जति गर्दा पनि नहुने भयो, त्योसँग मैले हात जोडेर माफी माग्दा पनि त्यसले माफी दिएन, अर्थात् मेरो छोरालाई निकाल्न मानेनि भनेर भनेका हुन्छन्। र भूपेन्द्र दाईसँग पनि भनेका हुन्छन् बालकुमारीले, जसरी हुन्छ जेठोपाठो छोरा भनेको तैँ होस्, तैँले जसरी हुन्छ तेरो भाइलाई निकाल्नुपर्छ भन्दै सम्झाएको हुन्छन्। तर भूपेन्द्र दाईले भने त्यसले जे गरेको छ त्यसको सजाय भोग्दैछ, त्यसैले गर्दा तपाईँहरू चुप्प लागेर बस्दा नै बेस हुन्छ भनेर भनेका हुन्छन्। मैले के मुखले बुहारीलाई सम्झाउँ अर्थात् मेरो भाइलाई निकालिदिउ भनौँ, किन भन्दाखेरि उनलाई नै मार्छु भनेको केसमा ऊ जेल परेको छ, ऊ बाहिर आयो भने भुन्टीलाई मार्छ, त्यसैले गर्दाखेरि आफैलाई मार्ने मान्छेलाई कसले निकाल्छ र, त्यसैले गर्दा तपाईँहरू चुप लागेर बस्दा नै बेस होला भनेर त्यहाँबाट निक्लेका हुन्छन् भूपेन्द्र दाई। जब त्यहाँबाट निक्लिसकेपछि बालकुमारी भने रिसको आवेगमा आएर त्यसलाई खत्तम गर्नलाई कति पैसा लाग्छ बरु भन छोरो, मान्छे खोज भनेर भीमलाई भनेका हुन्छन्। र उता भूमिकाको घरमा पनि फोन गरेका हुन्छन्, हामी आउँछौँ भन्ने बेलामा यहाँ घर कोही हुँदैनन् भनेर, कोही हुन्न म मात्रै छु भनेर भूमिकाको आमाज्यूले भनेका हुन्छन्। हो दर्शकबिन, यता भने सुकुमाया जब घरबाट निक्लिने बेलामा एक्कासी ओख्लेले फोन गरेका हुन्छन्। जब ओख्लेले फोन गर्ने बेलामा ओख्लेले सबै कुरा भन्दाखेरि सुकुमाया भने छाँबाट खयस्ता भएका हुन्छन् र भनेका हुन्छन् यो कुराहरू कहीँ लिक्नु हुन नदिनु होला भनेर ओख्लेलाई सम्झाएका हुन्छन्। उता गाउँमा ओख्लेलाई सबैजनाले तनाव दिएका छन्, अर्थात् गाउँका आइमाईहरूले ओख्लेलाई आएर धम्की पनि दिएका छन्। हो दर्शकबिन, सबै कुराहरू पर्दाफास गरिदिन्छु भन्दै धम्की दिँदाखेरि ओख्ले भने धेरै आत्तिएको हुन्छ। सुकुमायाजीले जो सोच्नु भएको छ त्यो काम अहिले बिचमै रोकिने भयो भने के हुन्छ भन्दै तनाव लिएका हुन्छन्। जबकि भूपेन्द्रको दाइले सबै कुरा सुनिसकेपछि अब के गर्छन् भूपेन्द्र दाइले? भूपेन्द्र दाइले सबै कुराहरू थाहा पाइसकेका छन्। जब सुकुमायाले बोलेको आवाज भुन्टीको नभएर सुकुमाया बोलेको आवाज सुनिसकेपछि भूपेन्द्र दाइले पनि सबै चिनिसकेका हुन्छन्। अब पक्कै पनि सुकुमाया हो भन्ने कुरो भूपेन्द्र दाइले थाहा पायो भने के भूपेन्द्र जेल गए लगतै यता भुन्टीलाई के भूपेन्द्रका परिवारले अब आधा सम्पत्ति दिन्छन् त, या अब भुन्टीले भूपेन्द्र जेलबाट ननिक्लिनेसम्म कुर्नुपर्ने हो? हो दर्शकबिन, जब भूपेन्द्र जेल गए लगतै यता भने भुन्टीको मनमा एउटा चिसोपन छाएको छ। जबकि भूपेन्द्र जेल गए लगतै भुन्टीले भने मनमा नै सोचेका छन्, जो मलाई आधा सम्पत्ति दिनुपर्ने मान्छे नै जेल गइसकेपछि अब मैले कसरी पाउने सम्पत्ति भनेर सोच गराएका हुन्छन्। र अब भूपेन्द्रलाई अलिकति पनि माया नगरेर भूपेन्द्रको कुनै चिज पनि मनमा नरहेको समेत आफ्नो म्याडमलाई भनेका छन्। जब यति भनिसकेपछि म्याडमले भने तिमीसँग मैले यही चाहेको थिएँ, तिमीले यही भन्छौ भनेर मैले ठुलो प्रतीक्षा गरेको थिएँ, तर आज मैले सुने भनेर भनेका हुन्छन्। तर यता भने भूपेन्द्र प्रहरीले पक्रेर जेल गए लगतै अर्थात् जेलमा लए लगतै यता भूपेन्द्रका परिवारले अब भुन्टीलाई आधा सम्पत्ति दिन्छन् त, या उल्टै भुन्टीलाई नै दोषी लगाउँछन्? पक्कै पनि भूपेन्द्रको आमा र भाइले भने, आमा र भाइ र भाउजूले भने पक्कै पनि भुन्टीलाई नै दोष लगाउने छन्, लगाएका छन् पहिलादेखि नै, र अब पनि भुन्टीलाई नै दोष लगाउने छन्। तर भुन्टीलाई साथ र सपोर्ट गर्दै आएका छन् भूपेन्द्रको दाइले। हो दर्शकबिन, जबकि बारम्बार भुन्टीलाई दुःख पर्दाखेरि र भुन्टीलाई धेरै आरोपहरू लगाउने बेलामा भूपेन्द्रको दाइले साथ दिएको थिए, तर भूपेन्द्रको दाइले भने सत्यलाई साथ दिएका छन्, झुटलाई होइन सत्यलाई। किन भन्दाखेरि भुन्टी भने सधैँ सत्यमै हिँडेको थिए, कहिले पनि गल्ती गरेनन् र कहिले पनि भूपेन्द्रलाई दुःख दिएनन् र सधैँ माया गरिराखे र भूपेन्द्रको खुसीको लागि आफ्नो ऐयौँ खुसीहरू बलिदान दिए। तर त्यसैको परिणाम अहिले भुन्टीलाई दिन खोजेको थिए, तर आफैले भोगेको छन्। भुन्टीलाई आफ्नो मायाजालमा पारेर सबै केसहरू फिर्ता ल्याउन लगाएर आफूले भुन्टीलाई मार्ने योजना बनाएको थिए, तर त्यसैपत अहिले भुपेन्द्र जेल परेका छन् भने यता भूपेन्द्रका परिवारमा खैला बैला मचिएको छ। तर अब के भूपेन्द्रका परिवारले भुन्टीलाई आधा सम्पत्ति दिन्छन् त? पक्कै पनि दिने छैनन्। र उता भने भुन्टीको बाआमालाई बारम्बार रचना दिन गइरहेका छन् एउटा गाउँले मान्छेले। जमुना दिदीलाई मन पराउँछु र विवाह गर्छु भनेर बारम्बार पैसा दिँदै पैसाको ध्वास देखाउँदै उता दुःख दिइराखेका छन्। र उता भने भुन्टीको म्याडमले सबै कुरा सम्झाएका छन् र भनेको छन्, अबदेखि तिमीले घरमै बसेर पढ्नुपर्छ, मैले मास्टर बोलाएको छु भनेका हुन्छन्। र मास्टर अरू कोही नभएर भुन्टीलाई नै माया गर्ने मान्छे हो। पहिलेदेखि नै भुन्टीलाई धेरै माया र केयर गरेका मान्छे हुन्। जब मास्टर घरमा आइसकेपछि भुन्टीले भने हेरेको हेरी भएका हुन्छन् र विगतका कुराहरू सबै झलझली सम्झेका हुन्छन्। र टोकलेको भने खुसीले सीमा नाघेको छ। जब आफूले सोचेकै मान्छे त्यहाँ घरमा आइसकेपछि अर्थात् मास्टर आइसकेपछि खुसीले
भुपेन्द्र जेल परे लगतै भुन्टीले पनि एउटा साहस देखाएका छन् र भनेको छन् आफ्नो म्याडमलाई, मैले जसरी हुन्छ उसलाई बिर्सिन्छु र उसलाई बिर्सेर मैले नयाँ नयाँ जीवनको सुरुवात गर्छु भनेर भुन्टीले आफ्नो म्याडमसँग भनेका हुन्छन्। र मैले अब मेरो मनको कहीँ कतै कुनामा पनि मैले त्यस्तो जस्तो पापी मान्छेलाई म राख्दिनँ भनेर भुन्टीले आफ्नो म्याडमलाई भनेका हुन्छन्। जब आफ्नो म्याडमले सम्झाइराख्दाखेरि भुन्टीले फेरि पहिला मन सानो बनाउँदै भनेको थिए र यस्तै तरिकाले भनेको थिए कि भूपेन्द्रप्रति अझै पनि भुन्टीको धेरै माया छ जस्तो गरेर भनेको थिए। तर जबकि उनको म्याडमले राम्रो तरिकाले सम्झाइसकेपछि भुन्टीले भनेका हुन्छन्, अबदेखि मेरो कहीँ कतै कुनामा पनि छैन त्यो मान्छे, र त्यो मान्छेले मलाई यति धेरै दुःख दिएको थियो कि बारम्बार झुटा आरोपहरू लगाएर मलाई दिनुसम्म तनाव दिएको थियो र मलाई घरबाट निक्लिन बाध्य बनाएको थिए। त्यसैले गर्दाखेरि अब मैले उसलाई सम्झिनु भनेको नै मैले आफ्नो खाल्डोमा आफै जानु हो। त्यसैले गर्दाखेरि अब म उसलाई कहीँ कतै पनि मनमा राख्ने छैन र अब म कहिले पनि उसलाई सम्झिन्न र मैले उसलाई छोड्नै पर्छ र मैले नयाँ जिन्दगीको सुरुवात गर्नै पर्छ भनेर भुन्टीले भनेका हुन्छन्। त्यति भनिसकेपछि भुन्टीको म्याडमले भने, स्याबास, तिमीले यस्तै भनेको सुन्ने मलाई रहर थियो र आज त्यो तिमीले भन्यौ भनेर सबै कुराहरू भनेका हुन्छन्। र अब भुन्टीलाई स्कुल पढाउने कुरा गर्दाखेरि अझै सबै कुराहरू मिलिसकेको छैन, अहिले हतार नगरौँ, बरु घरमै मास्टर बोलाएर पढाउँ भन्ने कुरा गर्दाखेरि टोकरीले भने आफूले चिनेको मास्टर बोलाउने कुरा सोच बनाएका थिए भने भुन्टीको म्याडमले भने पहिले नै फोन गरेर मास्टरलाई बोलाइसकेको थिए र अहिलेलाई भइयो टोकले, पछि उसले राम्रो तरिकाले पढाएन भने पछि विचार गरौँला भनेर भनेका हुन्छन्। यति भन्दा भन्दै उता गेटको बेल बज्छ र गेटको बेल बजिसकेपछि टोकले भने हतार हतार गएर ढोका खोल्ने बेलामा त्यहाँ भने उनले सोचेकै मान्छे र भुन्टीलाई मन पराउने र भुन्टीलाई धेरै माया गर्ने मास्टर आएर देखिसकेपछि टोकलेको भने खुसीले सीमा नाघेको छ र खुसीले उफ्रिँदै भनेको हुन्छन्, तपाईँ यहाँ एक्लै आउनुभयो, अब जोडी भएर जानुहुन्छ भन्दै खुसी भएर उफ्रेका हुन्छन्। र यता भने भुपेन्द्र जेल परे लगत्तै भूपेन्द्रका परिवारमा भने सबैजना दुखी भएका छन् र भूपेन्द्रका दाइले भने त्यसले गरेको पापको सजाय भोग्दैछ भनेर भनेका हुन्छन् र यसले यति धेरै दुःख दिएको थियो, त्यति लाटो भुन्टीलाई त्यसैको सजाय भोग्दैछ भनेर भनेका हुन्छन्। र यता भने जब मास्टर आए लगत्तै भुन्टीको मनमा भने यति धेरै खुसी र पहिले विगतमा गरेको मास्टरले दिएको साथ र सपोर्ट माया सबै सम्झिराखेका हुन्छन्।
भूपेन्द्रले भुन्टीमाथि गरेको अन्यायको सजाय अहिले जेलमा भोग्दैछन्। हो दर्शकबिन, भुन्टीलाई भूपेन्द्रले यति धेरै दुःख दिएका थिए कि बारम्बार भुन्टीलाई टर्चर गरेर धेरै दुःख दिएका थिए र झुटा आरोपहरू लगाएर भुन्टीमाथि यति धेरै अन्याय गरेको थिए र बारम्बार भुन्टीलाई घरबाट निकाल्नको लागि जेरीको साथमा भुन्टीलाई धेरै दुःख दिइरहेको थिए। र त्यसैमाथि भूपेन्द्रको भाउजू श्रिया पनि मिलेर भुन्टीलाई धेरै दुःख दिएको थिए। भूपेन्द्रको दाइ नभएको बेलामा भुन्टीलाई यति धेरै दुःख दिएको थिए कि पैसा चोर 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 भनेर कति धेरै टर्चर गरेको थिए र जसरी हुन्छ घरबाट निकाल्नको लागि अनेक बहानाहरू ढुँडेर भुन्टीलाई लगाउँथे र भुन्टीलाई साह्रै दुःख दिएर भुन्टी घरबाट निक्लिन बाध्य भएको थिए। जब भुन्टी घरबाट निक्लिसकेपछि भूपेन्द्रको घरमा जेरी आएर बसेको थिए। जब जेरी आएर भूपेन्द्रको हेरदेख गर्ने र जसरी हुन्छ भुन्टीबाट टाढा गराएर भूपेन्द्रलाई आफूले विवाह गर्ने तयारी गरेको थिए। तर त्यो सपना पनि सबै चकनाचुर भएको छ र भूपेन्द्र र जेरीले खुबै विवाह गर्छु भन्ने ठुलै प्लान गरेको थिए। भुन्टीलाई मारेर आफूले विवाह गर्ने प्लान गरेको थिए जेरी र भूपेन्द्रले, तर त्यो प्लान भने सबै चौपट भएको छ र सबै चकनाचुर भएको छ। अहिले भने भूपेन्द्र र जेरी भने जेलमा छन्। हो दर्शकबिन, जो कि जसले जस्तो गर्नु त्यस्तै भोग्नु भने जस्तो हो। भुन्टीलाई साह्रै नै अन्याय गरेको थिए भूपेन्द्र र जेरीले र भुन्टीलाई साह्रै दुःख दिएको थिए, बारम्बार भुन्टीलाई टर्चर दिएको थिए र हुँदा हुँदा भूपेन्द्रको परिवारले भुन्टीको बाआमालाई समेत टर्चर दिएको थिए। जब भुन्टीले सम्पत्तिको केस हालिसकेपछि भुन्टीको बाउआमालाई समेत भूपेन्द्रका परिवारले दुःख दिएको थिए र भूपेन्द्रको बा आमा र भाइ मिलेर भुन्टीको बाआमालाई बाँधी बाँधी यातना दिएको थिए। त्यसैको फल अहिले भूपेन्द्रले भोग्दैछन् र भूपेन्द्रले यति धेरै तनाव दिएको थियो कि भुन्टी मर्न समेत तयार भएको थिए र त्यसमा अलिकति भए पनि भुन्टीलाई साहस र आँट दिने भनेको मास्टरले गरेको थिए र अहिले भने भुन्टीले मास्टरसँग विवाह गर्ने सोच त बनाएको छैनन्, तर टोकलेले भने जसरी हुन्छ मास्टर र भुन्टीको विवाह गर्ने सोच बनाइसकेका छन् र जसरी हुन्छ मास्टरको नजिक बढ्नको लागि अनेक तयारी गरेको छन्। त्यसैमाथि अहिले भुन्टीको म्याडमले उनी मास्टरलाई नै भुन्टीलाई पढाउनको लागि घरमा बोलाइसकेपछि टोकलेको खुसीले सीमा नागेको छ र मास्टर पनि धेरै खुसी भएका छन्। किन भन्दाखेरि पहिलेदेखि नै भुन्टीलाई धेरै माया गर्थे मास्टरले। त्यसैले गर्दाखेरि जब त्यहाँ आइसकेपछि भुन्टीलाई पढाउने भनेर भनिसकेपछि भुन्टीलाई हेरेको हेरे भएका छन् र यति धेरै खुसी भएका छन् कि जसरी हुन्छ अब म भूपेन्द्र जेल परे लगतै भुन्टीको जीवनमा फेरि नयाँ मोड आएको छ। हो दर्शकबिन, जबकि कसैले सोच्दै नसोचेको र खुद बोलाउने मान्छेले समेत सोच्दै नसोचेको मान्छे एक्कासी भुन्टीको घर अर्थात् भुन्टीको म्याडम घर आउँदाखेरि सबैजना छक्क परेका छन् र भुन्टीले पनि कल्पना पनि गरेको थिएनन् र टोकलेले पनि कल्पना पनि गरेको थिएनन् र उनले उनी मास्टरलाई नै बोलाउनको लागि आफ्नो म्याडमसँग हात पाउ जोडेको थिए। तर भुन्टीको म्याडमले त्यही मास्टरलाई नै बोलाएको देखिसकेपछि टोकलेको खुसीले सीमा नागेको छ। हो दर्शकबिन, एकदम खुसी हुँदै तपाईँ अब एक्लै आउनुभयो, अब दुईजना भएर जानुहुन्छ भन्दै एकदमै खुसी भएका हुन्छन्। र मास्टरले भने एकछिन टोलाएर हेरेको हुन्छ, होइन के भन्नुहुन्छ तपाईँले, तपाईँहरू यहाँ बस्नुहुन्छ भनेर भनेको हुन्छन्। र तपाईँले के भन्न खोज्नुभएको भन्दाखेरि टोकलेले भनेका हुन्छन्, तपाईँले पढाउन आएको मान्छे अरू कोही नभएर मेरै बहिनी भुन्टी हो भन्दाखेरि मास्टर पनि धेरै खुसी भएको छ। खुसीले मास्टरको खुसीले सीमा नागेको छ। हो दर्शकबिन, उता भूपेन्द्रलाई एक्कासी प्रहरी घरमा आएर भूपेन्द्रलाई पक्रेर लग्ने बेलामा भूपेन्द्रका घर परिवारको भने सबैजना तनावमा परेको छन् र सबैजना बेहोस पनि भएका छन्। हो दर्शकबिन, बालकुमारी र भीम झन् बेहोसै भएका थिए र भूपेन्द्रले भुन्टीलाई मार्छु भनेको कुरो सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले सबै प्रमाणहरू प्रहरी कहाँ बुझाएर भूपेन्द्रलाई प्रहरीको जिम्मा लगाएको थिए र जेरी पनि साथमा जेल परेका छन् र भूपेन्द्रका परिवारले बिन्ती जोडेको थिए र मेरो छोराको केही गल्ती छैन भन्दै बालकुमारीले आफ्नो छोरा अर्थात् भूपेन्द्रलाई बचाउनको लागि अनेक कोसिस गरेको थिए। तर प्रहरीले भने अब जो गर्नु तपाईँहरूले चौकीमा आएर गर्नुहोस् र अब कानुनले गर्छ भनेर भनिसकेपछि भनेर भूपेन्द्रलाई लगिसकेपछि भूपेन्द्रका परिवार अर्थात् बालकुमारी र भीम भने बेहोस भएका थिए र भूपेन्द्रलाई भने प्रहरीले लिएर गएको थियो। र उता भने भुन्टीलाई पढाउन भुन्टीलाई नै माया गर्ने मास्टर आइपुगेका छन्। जब मास्टर घरभित्र बसेको देखिसकेपछि भुन्टीले भने टोलाएर हेरेका हुन्छन् र विगतमा भुन्टीलाई गरेको सहयोग र भुन्टीप्रति माया देखाएको माया भुन्टीले सम्झिँदै झलझली सम्झेका हुन्छन् र हेरेको हेरी भएका हुन्छन्। र मास्टरले पनि भुन्टीलाई हेरेको हेरी भएको हुन्छ। सोच्दै नसोचेको कुरा भएको अर्थात् सोच्दै नसोचेको ठाउँमा म आइपुगेँ भन्दै मास्टरले पनि टोलाएर हेरेको हुन्छ र भुन्टीले पनि टोलाएर हेरेका हुन्छन्। र टोकलेको भने खुसीले सीमा नागेको छ। जो टोकलेले सोचेको थिए त्यही भयो, अर्थात् जो मैले सोचेको थिएँ त्यही भयो भन्दै टोकले धेरै खुसी भएका हुन्छन्। र उता भने भुन्टीको बाबामा भने अब भुन्टीको प्रतीक्षामा छन्, अर्थात् भुन्टी कहिले आउँछ भनेर प्रतीक्षामा बसेका छन् भने यता भने भुपेन्द्र जेल परे लगतै भुन्टीको जीवनमा नयाँ।
भुन्टीले सोच्दै नसोचेको एक्कासी म्याडमको घरमा मास्टर आद देखिसकेपछि भुन्टी भने छाँबाट खएको भएका छन्। हो दर्शकबिन, जहाँ कि मास्टरले भुन्टीलाई धेरै सहयोग गरेको थिए र धेरै माया पनि गर्छन्। बारम्बार भुन्टीलाई दुःख पर्दाखेरि साथ सपोर्ट र माया गरेको थिए र बारम्बार भुन्टीलाई साथ र सपोर्ट र हौसला दिएको थियो भने बिरामी पर्ने बेलामा भुन्टीलाई हस्पिटल लिएर उपचार समेत गरेको थिए मास्टरले। हो दर्शकबिन, जसरी हुन्छ त्यो पापी तिम्रो पोइलाई छोड्नुपर्छ भनेर पनि भुन्टीलाई साथ सपोर्ट दिएको थिए। बारम्बार भूपेन्द्रलाई दुःख दिँदाखेरि भुन्टीलाई साथ दिने भनेकै मास्टर थिए र भुन्टीलाई पढाउन भनेर सबै तयारी गरिसकेपछि भुन्टीको म्याडमले र मास्टर बोलाउने बेलामा एक्कासी उनी मास्टर आउँदाखेरि मास्टर भने छक्क परेका छन् र खुसीले एकदमै खुसी भएका छन् भने भुन्टी पनि एकछिन अलमल भएका छन्। भुन्टीले जब मास्टरलाई देखिसकेपछि केही बोल्न सकेका छैनन् र मास्टरले गरेको सहयोग र मास्टरले देखाएको माया सबै झलझली याद गर्छन् र आफू त्यही सम्झनामा खोइरहेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रलाई प्रहरीले लगे लगत्तै भूपेन्द्रको घरमा सबैजना तनावमा परेको छन् र भूपेन्द्रको आमा झन् बेहोस भएरै लडेको थिए भने भीम पनि बेहोस भएर लडेको थिए। र भूपेन्द्रको दाइले भने अब म केही गर्न सक्दैन, किन भन्दाखेरि बारम्बार मैले भूपेन्द्रलाई सम्झाएको थिएँ, यस्तो नगर भाइ भनेर धेरैचोटि सम्झाएको थिएँ, तर भूपेन्द्रले भने कहिले मानेन र मेरो कुरा कहिले सुनेन। र आमाले पनि खुबै ठुला कुरा गर्नुहुन्छ, बुहारीले शिरमा टेकेको तपाईँले देख्नुहुन्छ, छोराले टेकेको देख्नु हुँदैन भन्दै आफ्नै आमालाई पनि भूपेन्द्रको दाइले थर्काएका हुन्छन्। हो दर्शकबिन, उता गाउँमा भने एउटा अन्चिनार व्यक्ति अर्थात् गाउँकै मान्छेले जमुना दिदीलाई मन पराउने र बिहा गर्छु भनेर बारम्बार आएर रिस्पत दिन खोजेका हुन्छन् र पैसा दिएर जसरी हुन्छ फकाइदिनुहोस् भनेर भुन्टीको बा आमा समेत भनेका हुन्छन्। तर भुन्टीको बा आमाले भने उल्टै झपार्दै पठाएका हुन्छन् कि यो पैसाभन्दा ठुला मेरो जमुना बहिनी, जमुना छोरी हो र जमुना छोरी र मेरो भुन्टी छोरी सबै बराबर हो, त्यसैले गर्दाखेरि आइन्दादेखि यस्तो कुरा गर्न आइस् भनेपछि तर तेरो खुट्टा भाँचिदिन्छु भनेर त्यहाँबाट पठाएको थिए। हो दर्शकबिन, यता भने भुन्टीको सीमाले खुसी नागेको छ, खुसीले सीमा नागेको छ भने जब मास्टर आइसकेपछि टोकले पनि धेरै खुसी भएका छन्। टोकलेले त्यही मास्टरलाई नै बोलाउन खोजेको थिए र म्याडमले नै त्यही मास्टरलाई नै बोलाएको थाहा त पाएको थिएनन्, तर जब गेट खोल्ने बेलामा देखिसकेपछि टोकले भने धेरै खुसी भएका छन् र दुवैजना खुसी भएर भित्र गएका छन् भने सबै कुराहरू भित्र गएर अब गरौँला भनेर भित्र जाने बेलामा भुन्टीले मास्टरलाई देखिसकेपछि भुन्टी भने छक्क परेका हुन्छन् र भुन्टीले केही बोल्न सकेका हुँदैनन्, टोलाएर हेरेको हेरी भएका रहेका। भूपेन्द्रलाई प्रहरीले लग्न लाग्ने बेलामा भूपेन्द्रको आमा र भीम भने बेहोस भएर लडेका छन् र उनीहरूले हात जोडेर माफी मागेको थिए र भनेको थिए मेरो दाइ अर्थात् मेरो छोराको पनि केही गल्ती छैन भनेर माफी मागेको थिए र सबै गल्ती यही भुन्टीको छ भन्दै सुकुमायालाई औँला देखाउँदै भनेको थिए। तर प्रहरीले भने जो हुन्छ अब चौकीमा गएर हुन्छ, यहाँ अब तपाईँहरू बोलेर केही साध्य छैन भनेर भनेका हुन्छन् र कानुनलाई तपाईँहरूले काम गर्न दिनुहोस्, उहाँले गल्ती गरेको नगरेको भन्ने कुरो सबै कुराहरू चौकीमा पुगेर थाहा हुन्छ भनेर भनेका हुन्छन्। तर भूपेन्द्रको आमाले र भीमले भने मानेका हुँदैनन्, मेरो दाइ अर्थात् मेरो छोरा दोषी छँदै छैन र ऊ मेन्टली जस्तो भएको छ र अपाङ्ग अर्थात् अशक्त पनि भएको छ, त्यसैले गर्दाखेरि ऊ अशक्त भएर मेन्टली जस्तो भएर के के बोल्यो होला भनेर यस्ता कुराहरू बाना पनि बनाएका हुन्छन्। तर जे हुन्छ अब चौकीमा गएर हुन्छ, उहाँहरूले वहाँ गएर चेक गर्नुहुन्छ अनि थाहा हुन्छ, तपाईँहरू यहाँ बिचमा नबोल्दै राम्रो भनेर सुकुमायाले भनेका हुन्छन्। त्यति भनेर प्रहरीलाई लग्न पठाएका हुन्छन्। जब प्रहरीले भूपेन्द्रलाई लगिसकेपछि भूपेन्द्रको आमा भने पछि पछि गएका थिए। जब गेटमा पुग्दा बित्तिकै भूपेन्द्रको आमा भने बेहोस भएर लडेका हुन्छन् र भीम पछि पछि जाने बेलामा फर्केर हेर्दा आफ्नो आमा लडेको देखेर अर्थात् बालकुमारी लडेको देखेर भीम भने दगुर्दै आफ्नो आमा पनि पुगेको हुन्छ र आमाको अवस्था देखेर आफू पनि बेहोस भएको हुन्छ। जब भीम र बालकुमारी बेहोस भए लगत्तै माथिबाट भूपेन्द्रको दाई भाउजू तल आएका हुन्छन् र हेरेर केही बोल्न सकेका हुँदैनन् र पछि पछि सुकुमाया पनि आएका हुन्छन्। जब सुकुमायाले उनीहरूको अवस्था देखिसकेपछि माथि गएर एक बाल्टिन पानी लिएर बालकुमारीको आङमा खनाइदिएका हुन्छन्, टाउकोदेखि खनाइदिएका हुन्छन्। जब टाउकोदेखि खनाइसकेपछि बालकुमारी होसमा आएका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि मुख छोडेर धेरै गाली गरेका हुन्छन् सुकुमायालाई। तर सुकुमायाले फेरि यस्तो जवाब दिएका हुन्छन् कि आफ्नो छोराले गल्ती गरेको केही नदेख्ने, सबै गल्ती मेरो देख्ने र तपाईँले आफ्नो छोरालाई पहिला सुधार्नुहोस् अनि मात्रै भन्नुहोस् भनेर सुकुमायाले भनेका हुन्छन्। त्यसपछि त्यहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट लागिसकेपछि यता भने भूपेन्द्रको दाइलाई बालकुमारले गाली गरेका हुन्छन् र तैँले केही नभन्ने भन्दै गाली गरेका हुन्छन्। तैँले टाउकोमा टेकाएको छस् तेरो बुहारीलाई भन्दै गाली गरेका हुन्छन्। र त्यसै बेलामा भूपेन्द्रको दाइले भने यस्तो जवाब दिएका हुन्छन् कि आफ्नो छोराले टाउकोमा टेकेको नदेख्ने, बुहारीले मात्रै टेकेको देख्ने भनेर थर्काएका हुन्छन्। र अब म केही गर्न सक्नेवाला छैन र मैले केही गर्नेवाला छैन भनेर त्यहाँबाट लागेका हुन्छन्। र सुकुमाया भने त्यहाँबाट बाहिर निक्ले लगत्तै टोकलालाई फोन गरेर आज अदालत जान पर्दैन, आज यस्तो यस्तो कुरो भयो भनेर सबै कुरा बताएका हुन्छन्। र टोकाले भने धेरै आत्तिएर अब यो केस सबै फिर्ता लिनुपर्छ बहिनी, यसले जे पनि गर्न सक्छ, जब जेलबाट निक्ल्यो भने यिनीहरूले तिमीलाई पनि दुःख दिन सक्छ र मेरो लाटो भुन्टी बहिनीलाई पनि दुःख दिन सक्छ, त्यसैले गर्दाखेरि यो केस फिर्ता ल्याउनुपर्छ भनेर भनेको हुन्छन्। तर सुकुमायाले भने यो फिर्ता ल्याउने होइन, जो गऱ्यौँ हामीले सही गरेका छौँ, अर्थात् जो मैले गर्छु सही गर्छु, तपाईँहरूले हँ मात्रै गर्नुहोस्, म जसरी हुन्छ त्यसलाई सम्पत्ति दिने लगाएरै छोड्छु अर्थात् तिनीहरूलाई म झुकाएरै छोड्छु भनेर सुकुमायाले भनेका हुन्छन्। हो दर्शकवृन्द, उता भने भुन्टीलाई आफ्नो म्याडमले सोधेका हुन्छन्, अझै पनि त्यो मान्छे अर्थात् भूपेन्द्र तिम्रो मनमा छ कि छैन भनेर सोध्ने बेलामा सबै कुराहरू बताएका हुन्छन्। र त्यो पापीले मलाई धेरै दुःख दियो र मैले बचपनमै सानो उमेरमै उसँग विवाह गरेको कारणले गर्दाखेरि अझै पनि माया त लाग्छ, तर अब म कठोर बन्दै गइसकेको छु भनेर भनेका हुन्छन् भुन्टीले। बिचरा भुन्टीले यति धेरै माया र विश्वास गर्थे भूपेन्द्रलाई, तर भूपेन्द्रले भने बारम्बार धोका दिइरहेको कारणले गर्दाखेरि भुन्टीले आफ्नो मनलाई कठोर बनाउन बाध्य भएका छन्। र उता गाउँमा भने भुन्टीको बाआमालाई अर्थात् जमुना दिदीलाई बिहा गर्छु भनेर एउटा मान्छेले सताइरहेको छ र उनीहरूले गाली गरेर पठाएका हुन्छन् भने यता पनि टोकाले धेरै खुसी भएको हुन्छ। अब मेरो बहिनीले पढ्न पाउने भई र मेरो बहिनीले त्यो जस्तो पापीलाई मनबाट निकालिसक्यो भन्दै खुसी भएका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि म्याडमले भने अब तिमीले पढ्नुपर्छ, ढिलाइ भइसक्यो, अब पढ्नुपर्छ, तिमीले स्कुल जानलाई मान्दैनौ भनेर भनेका हुन्छन्। र घरमै मास्टर राखेर पढाउने व्यवस्था म्याडमले गर्ने बेलामा मास्टर को बोलाउने भनेर भन्ने बेलामा टोकाले अब मैले चिनेको मान्छे बोलाउनु पर्छ भन्दै मास्टरलाई बोलाउन खोजेका हुन्छन्। तर पहिले नै फोन गरिसकेको कारणले गर्दाखेरि आजलाई यत्तिकै भयो, अबदेखि अर्कोचोटि तिमीले भनेकै मान्छेलाई बोलाउँला भन्ने बेलामा बाहिर घन्टी बज्छ र टोकाले त्यहाँबाट ढोका खोल्न जाने बेलामा जब मास्टरलाई देखेपछि यति धेरै खुसी भएको छ टोकाले, अब मेरो बहिनीको सपना पुरा हुने भयो, अब तपाईँ एक होइन एक आउनु भएको छ, दुई बार जानुहुन्छ भन्दै खुसी हुँदै भित्र आएका हुन्छन्। हो दर्शकवृन्द, जबकि भुन्टीलाई यति धेरै माया गर्छन् मास्टरले र जब भुन्टीले देखिसकेपछि भुन्टी पनि हेरेको हेरी भएका हुन्छन् भने मास्टर पनि टोलाको टोलाइ भएको हुन्छ, मास्टर पनि धेरै खुसी भएका हुन्छन्।
अब भुन्टीले पक्कै पनि न्याय पाउनेछन्, किन भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई मार्ने सम्म योजना बनाएको थिए र सुकुमायालाई भुन्टी भनेर बाँधेर सबै कुराहरू ओखल्न लगाएको थिए। तर सुकुमायाले भने सत्य कुरा नबताइकन के भनिस् भन्दै टारिरहेको थिए। हो दर्शकवृन्द, जबकि भुन्टी भनेर भूपेन्द्रको परिवारले सुकुमायालाई खुबै खेलचाकरी सोचेको थिए, तर सुकुमायाले भने अब भूपेन्द्रका परिवारलाई नछोड्ने भएका छन्। जबकि भूपेन्द्रले खुबै जेरीसँग मिलेर भुन्टीलाई आफ्नो मायाजालमा पारेर जसरी हुन्छ भुन्टीलाई मारेर केस फिर्ता ल्याउन लगाएर मार्ने योजना बनाएको थिए, तर त्यो भने सबै सपनामै रह्यो। र सबै कुराहरू सुकुमायाले थाहा पाइसकेपछि सुकुमायाले सबै प्रमाणहरू जम्मा गरेर प्रहरी कहाँ बुझाएका थिए। जब प्रहरी कहाँ बुझाइसकेपछि जेरीलाई पनि साथमा लिएर गएको थिए। जेरीले खुबै आफ्नो साथीसँग ठुलो ठुला कुरा गर्दै थिए, मलाई भूपेन्द्रले यति धेरै माया गर्छ र मेरो लागि भुन्टीलाई मार्नसम्म पछि परेको छैन भनेर भन्ने बेलामा साथीले भने सम्झाएको थिए, तैँले किन यस्तो गर्छेस्, अरूलाई मार्नु भनेको राम्रो होइन र मारिसकेपछि ऊ जेल पर्छ, अनि तैँले कसरी त्योसँग विवाह गर्छेस् भनेर सम्झाएको थिए। र यस्तो मार्ने कुरा नगर र तेरो भूपेन्द्रलाई पनि सम्झा भनेर भनेको थिए। तर उसले भने, जेरीले भने मानेको थिएनन्। उसले मलाई धेरै माया र विश्वास गर्छ, भुन्टीलाई हाम्रो बाटोबाट हटाइसकेपछि भूपेन्द्रले मलाई मसँग विवाह गर्छ भनेर भनेको थिए। तर त्यसै बेलामा त्यहाँ सुकुमाया पुगिसकेपछि जेरीको पनि होस उडेको थियो र सुकुमायाले जगल्टामा छोपेर प्रहरी कहाँ लगेर बुझाएको थिए। हो दर्शकबिन, जबकि जेरीलाई पनि प्रहरी कहाँ बुझाइसकेपछि यता भने भूपेन्द्रको घरमा खैलाबैला मचिरहेको थियो। जसरी हुन्छ भुन्टीलाई तह लगाउने र सबै केस फिर्ता लगाउनलाई अनेक बहाना गर्दै थिए र एक टुक्रा सम्पत्ति नदिने भनेर बालकुमारी र भीम भने एकदम उफ्रिरहेको थिए। र भूपेन्द्र दाईले भने सम्झाइरहेको थिए, तिमीहरू किन यस्तो बोलिरहेको छौ, तिमीहरूले यस्तै बोल्दाखेरि नै यस्तो हुन आएको हो भन्दै सम्झाएको थिए। र उल्टै भूपेन्द्र दाईलाई थर्काउँदै भनेका हुन्छन्, यो परिवारको इज्जत बचाउनको लागि अब मेरो बुहारी नानीले केही न केही सोच्नुपर्छ भन्दै खुबै सिरियालाई उचालिरहेका हुन्छन्। र सिरियाले भने अब मसँग छ प्लान भन्दै खुबै सुकुमायालाई छोपेर बाँधेर सबै कुराहरू ओकल्न लगाइरहेको थिए। तर सुकुमायाले भने किन भन्थे र, तैँले फेरि भन् त मैले बुझेन भन्दै टारिरहेको थिए। र त्यसै बेलामा एक्कासी यताबाट प्रहरी पुगिसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको थियो। जबकि भूपेन्द्रका परिवारले प्रहरी यहाँ आउँछ भन्ने सोचेका पनि थिएनन्। र जब त्यहाँ प्रहरी गइसकेपछि भूपेन्द्रलाई छोपेर प्रहरी लग्न खोज्ने बेलामा सबैजनाले माफी पनि मागेको थिए। तर जो हुन्छ अब
भूपेन्द्रका परिवारले भुन्टीलाई यति धेरै दुःख दिएका थिए कि र भुन्टीलाई मार्ने सम्म योजना बनाएको थिए। त्यसै कारणले अहिले भूपेन्द्र जेल परेका छन् र भूपेन्द्रका परिवारले सबैजना मिलेर अर्थात् भूपेन्द्रको बाउ र दाइ बाहेक सबैजनाले भुन्टीलाई खेदो खनेको थिए र भीमले पनि त्यस्तै गरेको थिए। भीमले पनि बारम्बार भुन्टीलाई धेरै दुःख दिएको थिए र अहिले पनि सम्पत्तिको लागि आफ्नै भाउजूलाई तत र मम र मार्ने सम्म योजना बनाएका छन्। हो दर्शकबिन, पहिला पनि भुन्टीकै बाबुआमालाई रुखमा बाँधी बाँधी टर्चर दिएर केस फिर्ता ले भन्न लगाएका थिए बालकुमारी र भीमले। र अहिले भने भूपेन्द्रका परिवारले सबै मिलेर, भूपेन्द्रको दाइ बाहेक अरू सबै मिलेर भुन्टी भनेर सुकुमायालाई बाँधेर सबै कुराहरू भन् भनेर एआईबाट बनाएको भिडियो हो भन्दै भन्न लगाएका थिए। तर त्यहाँ भने जो उनीहरूले सोचेको थिए त्यस्तो भएन र सुकुमायाले अलरेडी पहिले नै प्रहरीलाई प्रमाणसहित खबर गरिसकेको थिए। त्यसै कारणले गर्दाखेरि एक्कासी त्यहाँ प्रहरी आइपुगेका छन्। जब प्रहरी आइसकेपछि भूपेन्द्रका परिवारको भने सबैको होस उडेको छ र जब भूपेन्द्रका परिवार सबैले प्रहरीलाई देखिसकेपछि सबैजना डराएका छन् र केही बोलेका छैनन्। र भूपेन्द्रको दाइले भने हात जोडेर माफी माग्दै भनेको छन्, मैले उनीहरूलाई भनेकै हो, उनीहरूले नमान्नाले अहिले यस्तो भयो भनेर भनेका छन् र प्रहरीलाई पनि सहयोग गरेका छन् भूपेन्द्र दाइले। हो दर्शकवृन्द, भुन्टीलाई पहिलेदेखि नै साथ र सपोर्ट गर्दै भूपेन्द्रको दाइले अहिले पनि भुन्टीकै लागि, भुन्टीकै पक्षमा बोलिरहेका छन् र जसरी हुन्छ भुन्टीले आफूले पाउने अधिकारको सम्पत्ति पाउनै पर्छ भन्ने भूपेन्द्रको दाइको भनाइ छ र हुन पनि हो, भुन्टीले पाउनै पर्छ। र
भुन्टीलाई बाँधेर खुबै सत्य कुराहरूलाई झुटो बनाउँछु भनेर भूपेन्द्रका परिवार लागेको थिए, तर त्यो भने असफल भएको छ। र भुन्टीले पहिले नै अलरेडी पुलिसलाई इन्फर्म गरिसकेको र सबै प्रमाणहरू दिइसकेको कारणले गर्दाखेरि एक्कासी भूपेन्द्र घरमा प्रहरी आएको छन्। जब प्रहरी आइसकेपछि भूपेन्द्रका परिवार भने एकछिन सबैजना डराएका छन् र भूपेन्द्रका परिवारलाई यस्तो सबक सिकाएका छन् कि सुकुमायाले, जबकि पहिले नै भुन्टी भनेर खुबै टर्चर दिएको थिए र भुन्टी भनेर तह लगाउँछु भनेर अनेक आइडियाहरू लगाएको थिए र आधा सम्पत्ति नदिकन यत्तिकै केस सल्टाउँछु भनेर धेरै जुगाड लगाएको थिए र भुन्टीलाई बाँधेर सबै कुराहरू झुटो हो भन्ने लगाउँछु भनेर खुबै एआईबाट बनाएको भिडियो हो भन्न लगाइरहेको थिए। त्यसै बेलामा एक्कासी प्रहरी आइसकेपछि भूपेन्द्रका परिवार भने एकछिन सबैजना डराएका छन् र अब भने भूपेन्द्र जेल पर्ने भएका छन् र भूपेन्द्रलाई प्रहरीले पक्कै पनि अब छोड्दैनन् र भुन्टीले आधा सम्पत्ति पाएर छोड्ने भएका छन् र भूपेन्द्रले खुबै भुन्टीलाई मायाको जालमा फसाएर खुबै आफूले माया जालमा फसाएर भुन्टीलाई मार्ने योजना बनाएको थिए, तर सबै सपनाहरू चकनाचुर भएको छ र भूपेन्द्र जेल पर्ने भएका छन्। भूपेन्द्रका परिवार सबै लाग्दा पनि भूपेन्द्रलाई बचाउन सकेनन् सुकुमायाको हातबाट। हो दर्शकबिन, जबकि भुन्टी भनेर सुकुमायालाई यति धेरै टर्चर गरेको थिए कि भुन्टीलाई मार्ने योजना बनाउने बेलामा भूपेन्द्रले जेरीसँग यस्तो कुरा गरेको थिए कि जसरी हुन्छ भुन्टीलाई आफ्नो मायाजालमा फुस्लुङ पारेर भुन्टीलाई सबै केसहरू फिर्ता ल्याउन लगाएर भुन्टीलाई मार्ने योजना गराएको थिए। तर त्यो कुरा सबै सुकुमायाले थाहा पाइसकेपछि अर्थात् पुरै मोबाइलमा रेकर्ड गरेर राखिसकेपछि भूपेन्द्रको भने सातो उडेको थियो र त्यो मोबाइल खोज्नको लागि भूपेन्द्रले अनेक गरेको थिए। पछि पछि लागेर खुट्टा छोपेर माफी मागेको थिए, तर पनि भुन्टीले माफी दिएका थिएनन्, अर्थात् सुकुमायाले माफी दिएका थिएनन्। जब माफी नदिइसकेपछि भूपेन्द्रको दाइले भनेको थिए, तिमीले के गर्न खोजेको यस्तो भनेर भन्ने बेलामा तपाईँको भाइले मलाई मार्ने योजना बनाएको छन् र तपाईँले यो पनि सोच्नुहोस् कि पछि सम्पत्तिको कम दियो अथवा सम्पत्तिको लागि तपाईँलाई पनि मार्न पछि हट्दैन यो मान्छे, तपाईँले यसलाई राम्रो सबक सिकाउनुहोस् अर्थात् तपाईँले मलाई साथ दिनुहुन्छ भनेपछि यसलाई बोरामा हालेर बाँधेर राख्नुहोस् भनेर भनेका हुन्छन्। यति भनेर उहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट लागिसकेपछि बिच बाटोमा भीम र बालकुमारी पनि भेटेका हुन्छन्। भीम र बालकुमारीलाई तपाईँहरू त्यहाँ गएर बस्दै गर्नु, म पछि आउँछु भन्ने बेलामा बालकुमारीले हातपात गर्न खोजेको थिए। त्यसै बेलामा बालकुमारीलाई एक झापु गालामा दिएर भनेका हुन्छन् कि तिमीहरूलाई राम्रो तरिकाले भनेको लागेन, खुरुक्क लाएर घर घर बस, सबै कुराहरू अहिले पछि थाहा हुन्छ भनेर त्यहाँबाट लागेका हुन्छन्। जब त्यहाँबाट गइसकेपछि जेरीलाई जेल पठाएर आफूले प्रहरीलाई सबै कुराहरू अर्थात् सबै कुरा भनेर प्रमाण दिएर सुकुमाया भने फेरि घर फर्केर आएका हुन्छन्। जब त्यहाँ आउने बेलामा भने भूपेन्द्रका सबै परिवारले भूपेन्द्रलाई बचाउनको लागि अनेक प्लानहरू बुन्दै थिए र त्यसै बेलामा त्यहाँ आइसकेपछि भूपेन्द्रको भाउजूले भने खुबै ठुल्ठुला गफ दिँदै म बचाउँछु भन्दै ठुला गफ दिएको थिए र बालकुमारीले पनि भनेको थिए, बुहारी तिमीले जसरी हुन्छ हाम्रो यो परिवारलाई बचाउनु पर्छ भन्दै खुबै उनलाई उच्काएको थिए र त्यसै उच्काएकै भरमा उनी पनि हुस्केर खुबै सुकुमायालाई बाँधेर मैले एआईबाट बनाएको हो यो भिडियो भन्दै भन्न लगाएको थिए। त्यो भन्न लगाउने बेलामा सुकुमायाले के भन्ने रे भन्दै टार्दै गरेको थिए र त्यसै बेलामा एक्कासी प्रहरी आइसकेपछि भूपेन्द्रका परिवारको भने सातो उडेको थियो। जब प्रहरी आइसकेपछि सबै कुराहरू अब चौकीमा गएर हुन्छ, तपाईँहरूले यहाँ जे भने पनि केही हुनेवाला छैन भनेर प्रहरीले भन्ने बेलामा भूपेन्द्रको दाइले भने हात जोडेर माफी मागेको थिए। तर प्रहरीले भने तपाईँहरूको अब केही लाग्दैन, तपाईँहरू अब चौकीमा गएर।